115 मिलियन नम्बर अफ च्यानलहरू जुन अहिले युट्युबमा एक्टिभ छन्। तपाईलाई थाहा छ, यी मध्ये 90% च्यानलहरू त केवल 1000 सब्सक्राइब पुरा गर्ने रेसमा छन्। तर यदि मोनेटाइजेसनको कुरा गर्नु हो भने केवल 6% च्यानलहरू मात्रै छन् जसले आफ्नो भिडियोबाट पैसा कमाइरहेका छन्। तर त्यसमा पनि केवल 0.6% च्यानलहरू मात्र युट्युबबाट सिल्भर प्ले बटन प्राप्त गरेका छन् अनि त्योभन्दा पनि कम 0.05% भन्दा पनि कम च्यानलहरू, अर्थात् 1000 मध्ये केवल एक च्यानल यस्ता हुन्छन् जसले 1 मिलियन सब्सक्राइबर पुरा गरेका छन्। अब यदि यो डाटा सुनेर तपाई डिमोटिभेट हुनुहुन्छ भने वा तपाईको युट्युबर बन्ने सपना कमजोर परिरहेको छ भने रुक्नुहोस्, किनकि त्यो 1% सफल युट्युबरहरूको यात्रा पनि ठ्याक्कै तपाई जस्तै शून्यबाट सुरु भएको हो। तिनीहरूको भिडियो पनि युट्युब अल्गोरिदमले तपाईको भिडियो जस्तै नै ट्रिट गर्छन्। फरक केवल यति हो, ती क्रिएटरहरूले संसारभरका युट्युब टिप्स सुन्नुभन्दा केवल यो 9वटा महत्त्वपूर्ण कुराहरूमा फोकस गरेका हुन्छन्। म आफै युट्युब सुरु गर्दाखेरि मलाई यी कुराहरू अर्थ त्यति बेला मात्र बुझ्यो जब मैले ती कुराहरू आफ्नो भिडियोमा प्रयोग गर्न थाले र त्यसपछि मेरो च्यानलमा आएको नतिजा तपाईले देख्न सक्नुहुन्छ। तर यी सबै बुझ्नु भन्दा अघि तपाईलाई यो थाहा पाउनुपर्छ कि एक सफल युट्युबरको यात्रा कस्तो हुन्छ। युट्युब सुरु गर्दा हाम्रो सोच के हुन्छ? युट्युब त सजिलो छ नि, भिडियो खिच्ने हो, अपलोड गर्ने हो अनि भ्युज त आइहाल्छ। एउटा भिडियो भाइरल भयो भने त बस च्यानल आफै अगाडि बढ्छ, पुरा गर्नु छ अनि त्यसपछि त पैसा नै पैसा छ। अनि यही एक्सपेक्टेसनको कारण धेरै मानिसहरूको युट्युब सुरु गर्छन्, तर पछि जब वास्तविकता थाहा हुन्छ यिनै एक्सपेक्टेसनहरूले तिनीहरूलाई डिमोटिभेट गर्छ, किनकि तपाईले सोच्नुभयो यो त सजिलो हुनेछ, तर वास्तविकता धेरै फरक छ। र यहीँबाट सुरु हुन्छ त्यो स्टेज जहाँ 99% क्रिएटरहरूले युट्युब छोडेर जान्छ र केवल 1% मानिसहरू मात्रै अगाडि बढ्ने निर्णय गर्छ। तर छोडेर जानु मात्र सफलता होइन। अब सुरु हुन्छ अर्को कठिन यात्रा जहाँ ती 1% युट्युबरहरू सर्च गर्न थाल्छन् how to get more views, how to get more subscriber, how to complete 4000 watch hour आदि। तपाईलाई लाग्न सक्छ यो भिडियोहरूले मद्दत गर्छ, तर समस्या के हो भने धेरै मानिसहरूले यी भिडियोहरू हेर्छन् तर त्यसमा सिकेको कुरा कहिले अप्लाई नै गर्दैनन् र यही कारणले उनीहरूलाई त्यसमाथि युट्युबमा गलत सल्लाह दिने क्रिएटरहरू पनि धेरै छन्। कसैले भन्छ यो दुईवटा सेटिङ्स चेन्ज गर्नुहोस्, भोलि नै तपाईको भिडियो भाइरल हुन्छ। कसैले भन्छ सब्सक्राइबर किन्नु, भ्युज किन्नुहोस्, कसैले अरूको कन्टेन्ट कपी गर्नु भन्छ। यी सबै सर्टकट हुन् तर टिकाउ छैनन्। त्यसैले यहीँबाट फेरि पनि धेरै मानिसहरू फेल हुन्छ र केवल केहीजना मात्रै बाँकी रहन्छ जो वास्तवमा सिकेको कुरा अप्लाई गर्छ। अब तपाईलाई लाग्न सक्छ ठिक छ, अब त सबै बुझ्यो, तर होइन, थप समस्या बाँकी छ। किनकि युट्युबमा थम्बनेल राम्रो बनाउनु, कुरा बुझ्नु र वास्तवमा राम्रो थम्बनेल बनाउन सक्नु दुई फरक कुरा हुन्। त्यस्तै एडिटिङ राम्रो गर्नु र त्यसमा मास्टर हुनु समय र अनुभव चाहिन्छ। यी सबै अनुभव जम्मा गर्नको लागि तपाईलाई त्याग गर्नुपर्छ, हेटर्सलाई इग्नोर गर्नुपर्छ, कन्सिस्टेन्ट रहनुपर्छ र हरेक भिडियोबाट सिक्नुपर्छ। र यही कारणले 99% च्यानलहरू कहिल्यै बढ्दैनन्। सो पहिलो काम हाम्रो हो सही एक्सपेक्टेसन सेट गर्नुहोस्। सधैँ याद गर्नुहोस्, धेरै मानिसहरू युट्युबर बन्न चाहन्छ तर थोरै मात्र मानिसहरूले भिडियो बनाउन चाहन्छ। यी दुई बीचको फरक बुझ्न धेरै जरुरी छ। देख्दा यस्तो लाग्छ भिडियो रेकर्ड गर्नुपर्ने, एडिटिङ गर्नुपर्ने अनि अपलोड गर्नुपर्ने, तर वास्तवमा एउटा भिडियो बनाउन धेरै चरणहरू छन् र रिसर्चदेखि लिएर एडिटिङसम्मको यात्रा समय, धैर्य र मेहनत लाग्छ। त्यस त्यति मेहनतपछि पनि धेरै जस्तो भिडियो कम पर्फर्मेन्स गरेको हुन्छन् र यही बेला धेरैलाई हार पनि मान्छ। तपाईले सोच्न सक्नुहुन्छ 4000 घण्टा वाच our पुरा भएपछि त पैसा आउने हो नि, तर वास्तविकता के हो भने जबसम्म तपाईको भिडियोहरू लाखौं भ्युजमा पुग्दैन तबसम्म तपाईको कमाई न्यून नै हुन्छ, एकदम कम हुन्छ। र कतिपय समयमा तपाईको थ्रेस होल्ड नपुग्दा पेमेन्ट पनि अर्को महिनासम्म अट्किन्छ, यानि कि $100 को माथि पुगेन भने त्यो महिनौ अट्किन्छ। मैले सुनेको थिएँ एउटा युट्युबरको त 4 सालपछि फर्स्ट पेमेन्ट आएको थियो। त्यसैले सुरुवातमै रियलिस्टिक र लो एक्सपेक्टेसन राख्नुहोस्, तब तपाई हरेक सानो उपलब्धिबाट मोटिभेट हुनुहुन्छ र लामो समयसम्म टिक्न सक्नुहुन्छ जहाँ अरूले पहिले नै हार मानेका हुन्छन्। दोस्रो हो, जल्दी हार मान्नु हुँदैन। यदि तपाई कुनै युट्युबरलाई चिन्नुहुन्छ जसको अहिले धेरै भ्युज छन् वा जसको पहिलो भिडियो नै भाइरल भयो, तपाई सोच्नुहोस् त के त्यो व्यक्ति साँच्चै नै नयाँ थियो त युट्युबमा? उदाहरणको लागि कुनै यक्स मान्छे, उनको पहिलो भिडियो भाइरल भयो र अहिले उनको च्यानलमा 9-10 वटा भिडियो मात्रै छन् र त्यो भिडियोहरू पनि 4 मिलियन 5 मिलियन जतिको सब्सक्राइबर भइसकेको छ जम्मा 9-10 वटा भिडियोबाट। यी नम्बर देखेर नयाँ क्रिएटरहरू पनि ठ्याक्कै उस्तै शैलीको च्यानल खोल्छन्, सोच्दै कि उनीहरूको पहिलो भिडियो पनि भाइरल हुनेछ, तर उनीहरूलाई थाहा नै हुँदैन यो पहिलो भिडियो 500 भन्दा बढी भिडियो बनाइसकेका थिए। त्यसैले उनको research, script, camera, presence, editing सबै स्किल्स त्यहीँबाट सिकिएका थिए। त्यही भएर अर्को च्यानल बनाएर त्यसले फर्स्ट भिडियो हालेको थियो र फर्स्ट भिडियो नै मिलियन भ्युज आएको थियो। त्यसैले याद राख्नुहोस्, भाइरल हुन समय लाग्छ, तर हार मान्दा कहिल्यै तपाई भाइरल हुनुहुन्न। तेस्रो हो, जति सक्नुहुन्छ त्यो अप्लाई गर्नुहोस्। अर्को युट्युबबाट ग्रोथ भिडियो हेर्ने भन्दा पहिला आफैलाई सोध्नुहोस्, के मैले पछिल्लो पटक सिकेको कुरा अप्लाई गरेँ त? जुन मैले सिकेको थिएँ नेक्स्ट भिडियो बनाउँदा त्यो अप्लाई गरेको छु त? यदि तपाई हरेक भिडियोमा केवल 1% सुधार गर्न सक्नुहुन्छ भने पनि त्यो नै प्रोग्रेस हो तपाईको। सिकाइ बिना अभ्यासको कुनै अर्थ छैन। एउटा भिडियोको सानो सुधार पनि अर्को भिडियोको ठुलो फरक ल्याउँछ। चौथो हो, सही एडभाइस पत्ता लगाउनुहोस्। युट्युबमा धेरै च्यानलहरू छन् जो तपाईलाई गलत सल्लाह दिन्छन् र ती सल्लाहहरू तपाईलाई कन्फ्युज पनि बनाउँछन्। केही रेड फ्ल्याग याद राख्नुहोस्। जो भन्छ एक दिनमा मोनेटाइजेसन हुन्छ, त्यो एकदम गलत हो। धेरै च्यानलहरूमा तपाईले सुन्नुभएको होला एक दिन दुई दिनमा मोनेटाइज हुन्छ, यो एकदम गलत हो। जो भन्छ सब्सक्राइब र भ्युज किन्नुहोस्, त्यो पनि गलत हो। जो सधैँ अल्गोरिदम वा सेटिङ्सको मात्र कुरा गर्छ, त्यो पनि गलत हो। यी च्यानलहरूबाट टाढा रहनुहोस् र केही सत्य बोल्ने जेन्युन युट्युब ग्रोथ च्यानलहरू पनि छन् जहाँ तपाई सिकेको कुरा आफ्नो निच अनुसार अप्लाई गर्न सक्नुहुन्छ, किनकि एउटै सल्लाह सबैको लागि काम गर्दैनन्। पाँचौं हो, युनिक बन्ने प्रयास नगर्नुहोस्। यो सुन्दा अचम्म लाग्ला, तर धेरै नयाँ क्रिएटरहरू मलाई अरूभन्दा फरक हुनुपर्छ भन्न सोच्दै गलत दिशामा जान्छन्। सुरुवातमा तपाईले गर्नुपर्ने कुरा के काम गरिरहेको छ त्यो हेर्नुहोस् र त्यसबाट सिक्नुहोस्। सिधा कपी होइन, कसैको सिधा कपी नगर्नुहोस्। Still like an artist. तपाई जुन निचमा काम गर्नुहुन्छ त्यो निचमा अरू क्रिएटरहरूलाई हेर्नुहोस् र उनीहरूको कुरा उनीहरूमा कमन छ नोट गर्नुहोस्। के कुरा कमन छ त्यो एउटा पेपरमा लेख्नुहोस्। त्यो फाउन्डेसनमा आफ्नो पर्सनालिटी, बोली वा शैली मिसाउनुहोस्। यी नै हुन्छ तपाईको युएसपी यानि कि युनिक सेलिङ पोइन्ट। एक स्पष्ट निच तय गर्नुहोस्। यदि अहिले पनि तपाई भन्न सक्नुहुन्न म कुन टपिकमा भिडियो बनाउने छु भने तपाई अडियन्सको लागि होइन, आफ्नो लागि भिडियो बनाउँदै हुनुहुन्छ। यदि युट्युब तपाईको केवल हबी हो भने ठिकै छ, तर यदि तपाईँ ग्रो गर्न चाहनुहुन्छ भने निश्चित रूपमा आफ्नो निच सेट गर्नुहोस्, नत्र भने अल्गोरिदमलाई पनि थाहा हुँदैन कि तपाईँको कन्टेन्ट कसलाई देखाउने हो भनेर। सातौं नम्बरमा छ 80-20 रुल्स अपनाउनुहोस्। 80-20 रुल अनुसार तपाईँको 80% नतिजा केवल 20% कुराबाट आउँछ। युट्युबमा पनि यही लागू हुन्छ। भिडियो बनाउन धेरै चरणहरू हुन्छन्, जस्तै रिसर्च गर्नुपर्छ, स्क्रिप्ट राइटिङ गर्नुपर्छ, रेकर्डिङ गर्नुपर्छ, एडिटिङ गर्नुपर्छ, अपलोड गर्नुपर्छ। तर भ्युज ल्याउन मुख्य कुरा हुन्छ भने भिडियोको आइडिया, टाइटल र थम्बनेल र भिडियोको पहिलो 30 सेकेन्ड, यी कुरामा बढी समय लगाउनुहोस्, किनकि यी हुन् तपाईँको 80% रिजल्टको कारण। 8 नम्बरमा रहेको छ कन्सिस्टेन्ट रहनुहोस्। अल्गोरिदमलाई कन्सिस्टेन्ट मनपर्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा कन्सिस्टेन्टले तपाईँको स्किल्स राम्रो बनाउँछ। जति भिडियो बनाउनुहुन्छ त्यति सुधार हुँदै जान्छ र इम्प्रुभमेन्ट भयो भने ग्रोथ हुन्छ। 9 नम्बरमा छ जरुरत परे आफ्नो निच परिवर्तन गर्न नडराउनुहोस्। कहिलेकाहीँ तपाईँ सबै कुरा ठिकै गर्दै हुनुहुन्छ, तर तपाईँको निच नै ग्रोथ ब्लोकर हुन सक्छ। सायद त्यो निच अत्याधिक प्रतिस्पर्धी छ, त्यही निचमा धेरैजना छन्, वा तपाईँको स्किल त्यसमा फिटै भइरहेको छैन, वा त्यस निचको अडियन्स नै सानो छ। नयाँ निचमा जाने डर नगर्नुहोस्, किनकि नयाँ निच नै नयाँ दृष्टिकोण ल्याउनेछ र फेरि युट्युब रोचक बन्नेछ। अब यदि यहाँसम्म आइपुग्नुभयो भने यो नै प्रमाण हो कि तपाईँ 1%मा पढ्न तयार हुनुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र यस्तै युट्युब ग्रोथ र मोटिभेसनल भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईलाई 30वटा भाइरल आइडियाजहरू चाहियो भने अर्को भिडियोमा क्लिक गर्नुहोस्, त्यहाँ म तपाईलाई भेट्नेछु।